हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ।
여러분 안녕하세요.
안녕하세요.
안녕하세요, 선생님.
네, 다들 잘 지내고 있어요?
네, 선생님.
네, 이제부터 수업을 시작하겠습니다. आज चाहिँ हामीले 명사सँग 이나 भन्ने ग्रामर चाहिँ पढ्छौँ है। टिकटकको साथीहरूले भिडियोलाई धेरैभन्दा धेरै रिपोस्ट गरिदिनुहोस् त, रिपोस्ट गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् है। ल ठिक छ। यसको लागि छुट्टै मैले तपाईँहरूको लागि भनेर डकुमेन्ट पनि बनाएको छु। त्यो डकुमेन्टलाई एकचोटि हेरौँ है त। है, यो ग्रामर तपाईँहरूले बेसिक लेभलमा पनि पढ्नुभयो होला, तर पनि आज यसलाई रिभाइज जस्तो गर्छौँ। 명사सँग 이나 भन्ने ग्रामर चाहिँ कस्तो हो भनेपछि ना इना भन्ने हुन्छ नि, वा भन्ने टाइपको के, वा अथवा भन्ने चाहिँ हुन्छ है। उइमीमा हेर्नुहोस् त, अर्थ चाहिँ के हुन्छ त यो ग्रामर भनेपछि, अथवा कति बेला चाहिँ यो ग्रामर प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ 선택할 수 있는 두 가지 이상을 말할 때 사용해요 भन्छ। 선택할 수 있는 भनेको तपाईँले छान्न सक्ने अथवा चुन्न सक्ने कुरा चाहिँ 두 가지 이상을 भनेको दुईवटा वा दुईवटा भन्दा बढी भएको अवस्थामा त्यो भन्दाखेरि चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ रे है। जसको अर्थ चाहिँ के हुन्छ भनेपछि वा अथवा भन्ने अर्थ चाहिँ हुन्छ के, नाइना भन्ने कुरा चाहिँ दुई मध्ये एउटा छान्दा चाहिँ प्रयोग हुन्छ के। जस्तै साक्वाना फानाना 주세요 भनेर भन्न सकियो हैन। जस्तो साक्वाना फानाना भनेको स्याउ वा केरा भन्ने कुरा चाहिँ भयो। प्रयोग गर्ने सन्दर्भमा चाहिँ यदि फाच्छिम छ भने है, 명사मा चाहिँ नाममा यदि फाच्छिम छ भने चाहिँ इना लगाउने, फाच्छिम छैन भने ना लगाउने। जस्तो यहाँनिर हेर्नु त, पाङ भन्छ, पाङमा फाच्छिम भएको कारणले गर्दा इना लगायो, पाङ इना है। 저는 빵이나 우유를 먹어요। म चाहिँ पाङ भनेको पाउरोटी अथवा ब्रेड भन्न सकियो। म चाहिँ पाउरोटी, ब्रेड अथवा र दुध खान्छु भन्न सकियो नि त हैन। ख्वाइल भनेको ख्वाइलिना भन्न सकियो। सागवामा चाहिँ फाच्छिम नभएको कारणले गर्दा ना प्रयोग गर्ने। हेर्नु त, सागवाना केरा अथवा भन्ने कुरा चाहिँ हुन्छ, अथवा केरा वा भन्ने चाहिँ हुन्छ। अनि 버스 भनेको 버스나, 저는 버스나 지하철을 타요 भनेपछि म चाहिँ बस वा अथवा बस अथवा 지하철 भनेको के हुन्छ, सबवे चाहिँ चढ्छु भनेर यस्तो अवस्थामा चाहिँ ना इना ग्रामरको चाहिँ प्रयोग गर्न सकिन्छ। अब हामी केही उदाहरण वाक्यहरू हेर्छौँ। हेर्नु त, हेमुन भन्छ उदाहरण वाक्यमा चाहिँ, जस्तो एक नम्बरमा एमा 커피나 차를 마실래요 भनेर यदि कसैलाई सोद्धाखेरि है, मगुल्लेयो खाने हो, अनि मासिल्लेयो पिउने हो भन्दाखेरि यो उल्लेयो भन्ने चाहिँ फ्युचर फर्मको ग्रामर प्रयोग गरेको छ। कफी वा चिया पिउने हो भन्दाखेरि यसरी भन्ने के, दुईवटा कुरा मध्ये चाहिँ कुन चाहिँ छान्नुहुन्छ त भन्दाखेरि चाहिँ नाइना ग्रामरको प्रयोग गर्न सकिन्छ। 커피나 차를 마실래요, कफी वा चिया पिउने हो भनेर सोद्धाखेरि के पिउनुहुन्छ हैन। अब बीमा हेर्नु त, 영화나 드라마를 봐요 भनेर भन्छ है। 영화 भनेको चलचित्र अथवा फिल्म अथवा सिनेमा भन्ने हुन्छ। सिनेमा वा 드라마 भनेको ड्रामालाई भन्छ। ड्रामा चाहिँ हेर्छु भन्ने कुरा चाहिँ भयो है। अब त्यसै गरी सीमा हेर्नु त, अर्को उदाहरण चाहिँ के छ भनेपछि 집에서 쉬거나 공원이나 갈까요 भन्ने भन्छ। 집에서 घरमा, 쉬거나 आराम गर्ने वा 공원이나 भनेको घरमा आराम गर्ने वा 공원이나 पार्कमा चाहिँ 갈까요 जाउँ भनेर कसैलाई यो के गर्यो, उ गर्यो, अनुरोध गर्ने काम चाहिँ गर्यो। उल्कायो रिउल्कायो भन्ने क्रम के, जस्तो खाल्कायो जाउँ त जाउँ कि भन्ने कुरा चाहिँ भयो है, त्यस्तो चाहिँ हुन्छ। अनि अर्को इक्जाम्पल हेर्नु त, 빵이나 김밥을 먹어요 भन्छ। पाउरोटी वा खिम्पाप खान्छु भन्ने कुरा चाहिँ भयो है। अनि त्यसै अन्तिम एउटा उदाहरण चाहिँ के छ भनेपछि थोयोइरिना इरोइरे मान्नायो, शनिबार जस्तो तेङतेङसी अथवा रामसी छिन्गु 언제 만나요 है, साथी कहिले भेट्नुहुन्छ भनेपछि थोयोइरिना इरोइरे मान्नायो भनेपछि शनिबार वा आइतबारमा चाहिँ भेट्छु भनेर यो बार अथवा यो बारमा भेट्छु, दुईवटा कुराहरू चाहिँ छान्दाखेरि सन्थे गर्दाखेरि त्यति बेला चाहिँ ना इना ग्रामर चाहिँ प्रयोग गर्न सकिन्छ है। अब एकछिनमा यो ग्रामर
सर त्यो सी नम्बरको एकचोटि हेर्नुहोस् त।
सी नम्बरमा के छ? सीमा हेरौँ त। सीमा छिबेस यो गना भनेको पनि वा भन्ने हो, यो चाहिँ छुट्टै अर्को ग्रामर हो।
हजुर।
यो पनि छुट्टै हो, यो भने पनि वा नै हुन्छ है। ना इना यो गना भन्ने पनि एउटा वा भन्ने नै हुन्छ ग्रामर है।
त्यही त, दुईटा दुईटा एकैचोटि भयो कि जस्तो लाग्यो कि सर सेन्टेन्समा, होइन र? 공원에 갈까요 हुनुपर्ने ठाउँ होइन?
집에서 쉬거나 공원이나 갈까요? घरमा आराम गर्ने वा पार्कमा जाने हो। 집에서 쉬거나 공원이나 갈까요? 공원에 갈까요? यो इना यहाँनिर अलिकति उ जस्तो छ।
हजुर।
यहाँनिर चाहिँ यस्तो भन्न सकिन्छ, 집에서 쉬거나 공원에 갈까요 भनेपछि यहाँनिर गना नलगाएर अथवा इना मध्येको ना इना एउटा चाहिँ, तर यो चाहिँ यस्तो हो, यो गना भन्ने कुरा चाहिँ यो भवसँग क्रियापदसँग लाग्ने कुरा भयो होइन।
हजुर।
यसरी चाहिँ मिल्छ, यसमा त्यस्तो समस्या केही छैन। कसरी मिल्छ भनेपछि यो ना इना भनेको चाहिँ म्यङसासँग लाग्छ, यो गना भनेको चाहिँ क्रियापदसँग छ। छिबेस सिगना खोङनिना खालकायो भनेपछि यो चाहिँ ना इना वा अथवा भन्ने मात्रै नलागेर कस्तो अर्थमा लाग्छ भनेपछि घरमा आराम गर्ने वा पार्कमै जाउँ त, जस्तो उयुना मगयो भने दुध भए पनि खान्छु भन्ने जस्तो दुईवटा चिज गर्न चाहिँ तपाईँलाई रोज्न दियो होइन। थुगे चुङ्गे जस्तो सागवाना फानाना चुङ्गे भोल मगयो के खानुहुन्छ भने चाहिँ जस्तो फानाना हिना जुसे अझ फानाना जुसे हो अथवा सागवाना जुसे हो भनेपछि स्याउ भए पनि दिनुहोस्, स्याउसम्म भए पनि हुन्छ भन्दाखेरि त्यति बेला पनि यो ना हिना प्रयोग गर्न सकिन्छ है। ल त्यसरी पनि प्रयोग गर्न सकिन्छ, यसमा समस्या छैन।
हस् सर।
ठिक छ, अब चाहिँ हामी यो ग्रामर सेक्सनलाई अलिकति स्किप गर्छौँ, त्यसपछि अगाडिकोबाट कन्टिन्यू गर्छौँ। ल ओके, त्यसपछि ल बुकको पनि हेरौँ न त, बुकको पनि हेरौँ। यो त मैले छुट्टै बनाएको भयो कि। ल बुकको कुरा पनि हेर्नुहोस् त। बुकमा चाहिँ के छ भनेपछि अरू माथिको यो यता यो सल्मेङ गरेको कुरा सेम उही नै हो। बाँकी कुरा यता जस्तो इक्जाम्पलमा हेर्दाखेरि छिन्गु सेङ्गिरी थमदारियो भनेर भन्छ है। साथीको बर्थडे जन्मदिन चाहिँ अर्को महिना हो। भुसुन सनमुरी छुवायो छुवायो भन्छ। कस्तो अथवा कुन उपहार चाहिँ राम्रो होला भनेपछि यो अथवा यो चाहिँ किनिदिनुहोस् न, यो र यो मध्येमा एउटा किनिदिनुहोस् न भन्दाखेरि हेर्नु त ओसिना एक्सेसरीहरू साजुसेयो भन्छ है। ओत अथवा एक्सेसरी चाहिँ किनिदिनुहोस् भन्छ। एक्सेसरी भनेको के हो भनेपछि कुनै पनि गरगहनाको सामग्री के, जस्तो झुम्का, सानो सानो रिङहरू, त्यो टाइपको सानो सानो चिजहरू हुन्छ नि, हो त्योलाई चाहिँ के भन्छ एक्सेसरी भनेर भन्छ है। अङ्ग्रेजी शब्द ACCESSORY accessory भन्छ। त्यसैलाई नि के भन्छ त कोरियन भाषामा एक्सेसरी भनेको हो। यो भनेको के हो भनेपछि सानोतिनो झुम्का हुन्छ, बाला हुन्छ, कोरियन भाषामा मोक्करी घाँटीमा लगाउनेलाई, कानमा लगाउने खिकरी भन्छ, फान्जी औँठी भयो, त्यस्तो कुराहरू त्योलाई के भन्छ एक्सेसरी भनेर भन्न सक्छ है, भन्न मिल्छ। अनि अब यो उदाहरण वाक्यमा हेर्नु त, खारनामा खाले के भन्छ भनेपछि 저는 매운 음식을 잘 못 먹어요 भनेर भन्छ। म चाहिँ पिरो खाना चाहिँ राम्ररी खान सक्दिनँ है। मोथादा भनेको चाहिँ गर्न नसक्नु भन्ने कुरा चाहिँ हुन्छ। म चाहिँ 매운 음식을 पिरो खाना चाहिँ 잘 못 먹어요 खान सक्दिनँ भनेपछि 그럼 삼계탕이나 칼국수를 드세요 भन्छ। त्यसो हो भने सामगेथाङ वा खालगुक्सु चाहिँ खानुहोस् भनेर भन्छ है। सामगेथाङ अथवा खालगुक्सु मध्ये एउटा खानुहोस् भनेर यसरी चाहिँ दुईवटा मध्ये एउटा छान्नुहोस् भन्दाखेरि नाइना प्रयोग गर्न सकियो। सामगेथाङमा चाहिँ फाछिम भएको कारणले गर्दा इना लगाएको छ। अब अर्को इक्जाम्पल हेर्नु त। अर्को इक्जाम्पलमा चाहिँ के छ भनेपछि 저는 버스나 지하철을 타고 회사에 가요 भनेर भन्छ। म चाहिँ बस अथवा सबवे, 지하철 भनेको मेट्रो, जुन चाहिँ जमिन मुनि हिँड्छ त्यसलाई चाहिँ सबवे मेट्रो भनेर भन्न सकियो। बस अथवा सबवे चढेर कम्पनीमा जान्छु भन्ने कुरा चाहिँ भयो। अब अन्तिम उदाहरण हेर्नु त। रामिन 씨 토요일이나 일요일에 시간이 있어요? रामिनजी शनिबार अथवा शनिबार वा आइतबारमा समय छ त भनेर भन्दाखेरि 같이 영화 봐요, सँगै चलचित्र हेरौँ भनेर भन्दाखेरि है यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। प्रयोगको सन्दर्भमा अगाडि हामीले पढेकै कुरा सेम हो। यदि फाचिम छ भने 만약에 명사에 받침이 있으면 그때 이나 쓰고 그 다음에 받침이 없으면 그냥 나만 쓰면 됩니다. है जस्तो स्यान्डल भन्छ, स्यान्डलमा चाहिँ फाचिम भएको कारणले स्यान्डल이나 슬리퍼 भन्छ। स्यान्डल वा स्लिपर भनेको चप्पल। 가방이나 모자 झोला वा टोपी है। 커피나 주스 भनेको कफी वा जुस भन्ने कुरा भयो। अनि 운동화나 쿠두 भनेपछि 운동화 भनेको स्पोर्ट्स सुज वा खुदु भनेको चाहिँ पार्टी सुज है, जुन चाहिँ औपचारिक ड्रेसमा लगाइने त्यो जुत्ता हुन्छ त्यसलाई भन्छ खुदु। ठिक छ। अब यसै ग्रामरलाई चाहिँ प्रयोग गरेर यहाँनिर केही तपाईँहरूलाई कुराकानी जस्तो दिएको छ है। 여러분은 무엇이 좋아요? यहाँहरूलाई चाहिँ के मनपर्छ भनेर भन्छ। 이야기해보세요. कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। हेर्नु त उदाहरणमा जस्तो के दियो भनेपछि 생일에 무슨 선물을 받고 싶어요? तपाईँले बर्थडेमा जन्मदिनमा चाहिँ कुन उपहार चाहिँ पाउन चाहनुहुन्छ भन्छ। अब यहाँनिर धेरै कुराहरू चित्रमा देखाएको छ है। यो चाहिँ के भयो, सनग्लास, त्यसपछि उन्दोङह्वा, खुदु, मोजा, धेरै कुरा दियो। अब यो मध्ये एउटा कुरा भन्दा भयो, 저는 운동화나 모자를 받고 싶어요. म चाहिँ स्पोर्ट्स सुज वा अथवा यो अथवा यो मध्येमा एउटा पाउन चाहन्छु भन्दाखेरि है 저는 운동화나 모자를 받고 싶어요. पाउन चाहन्छु, प्राप्त गर्न चाहन्छु भन्ने कुरा चाहिँ भयो। ल यसै गरी तपाईँहरूले चाहिँ यो एक नम्बरको वाक्य बनाउनु त। ल दुईजना आउनुहोस् त तपाईँहरू। ल ए सरी, ल विपन्न आउनु अनि मनिष सर आउनु त दुईजना।
हजुर हजुर सर।
ल माथिको जस्तै गरेर एक नम्बरको वाक्य बनाउनुहोस् त।
खै उहाँ आउनु भएन जस्तो छ।
ल अर्को एकजनालाई बनाउँ त। ल त्यसो भए मनिष सर आउनुभयो, त्यसपछि सञ्जय सर आउनु त। सञ्जय उहाँ पनि आउनुभयो। ल आउनुभयो।
हजुर सर।
ल माथिको फोगीचरम मुन्जाङ्गुल मान्दुर पस्यो, माथिको उदाहरण दिए जस्तै तपाईँहरूले पनि वाक्य बनाउनु त एक नम्बरमा। ल भन्नुहोस् त।
त्यही क्वेसनलाई लिएर भन्ने सर।
त्यही क्वेसनलाई लिँदा पनि भयो, अलिक फरक तरिकाले भन्दा पनि भयो। जस्तो 어디로 여행을 가고 싶어요 होइन, कहाँ चाहिँ भ्रमण जान चाहनुहुन्छ भन्ने कुरा भयो होइन। फादा भयो, यो सान भयो, समुद्र भयो, अनि यो के हो फादातका भनौँ, यो समुद्रको बिच जस्तो छ अथवा यो के हो पिक्चर, यतातिर चाहिँ जान चाहन्छु भन्ने त हो, अथवा खोङ्गन है, यसलाई पार्कतिर भनौँ न। ल हो त्यसरी चाहिँ बनाउनुहोस् न, बनाउनु त। यसरी भन्नु न, कसरी भन्नुहोस् भनेपछि अथवा माथिको जस्तै भन्नुहुन्छ भने 생일에 여행을 어디로 가고 싶어요 है, यसरी भन्न सकियो नि त होइन। जन्मदिनमा भ्रमण चाहिँ कहाँ जान चाहनुहुन्छ भनेपछि अब भन्नु पर्यो त, यो फादा छ, फादा ना फाचिम नभएको कारणले गर्दा ना सान, सानउरो खागो 싶어요
साधना सान खाएको सिपयो।
है, 가고 싶어요 이렇게 이야기하면 됩니다. है ल यसरी चाहिँ अब ल 2 नम्बरको गर्नु त त्यसो भए तपाईँहरूले। 생일에 무슨 음식을 먹고 싶어요 भनेर ल भन्ने अनि भन्नुहोस् त।
생일에 무슨 음식을 먹고 싶어요?
저는
저는
이거
빵이나
밥이나
밥이나
아이스크림을 먹고 싶어요.
네, 밥이나 아이스크림을 먹고 싶어요. 아니면 빵이나 아이스크림을 먹고 싶어요. 아니면 과자나 빵을 먹고 싶어요. 네, 이렇게 대답하면 됩니다. 그 다음에 마지막 집들이 선물 भन्छ। 집들이 भनेको घर सर्ने बेला है, 이사할 때 받는 선물 है, घर सरेपछि पाउने, घर सर्ने बेलाको उपहारमा चाहिँ जस्तो 집들이 선물로 뭘 받고 싶어요 है, अथवा 집들이 선물을 뭘 받고 싶어요, 무슨 선물을 받고 싶어요 भनेर सोध्न सकिन्छ। अब के चाहिँ पाउन चाहनुहुन्छ त ल भन्नु त।
휴지나
휴지나 거울 है, यो मिरर भयो,
휴지나 거울 받고 싶어요.
यो 세제 भयो, योलाई मेबी 화분 गमला भयो नि त होइन, 화분। 세제나 के भन्छ, 세제나 거울을 받고 싶어요.
거울 받고 싶어요.
ल यसरी भन्दा चाहिँ हुन्छ है। ठिक छ, अब अलिकति हामी तल जान्छौँ। 네, 아주 잘했어요. 2번मा हेर्नु त, 다음을 친구에게 묻고 함께 이야기해 보세요 भनेर भन्छ। तलको कुरा चाहिँ साथीलाई सोधेर सँगसँगै कुराकानी गर्नुहोस् भनेर भन्छ है। अब जस्तो यहाँनिर हेरौँ त, यहाँनिर के छ भनेपछि 어떤 신발을 사고 싶어요, कस्तो जुत्ता चाहिँ तपाईँ किन्न चाहनुहुन्छ भनेर यसरी भन्न सकियो। 어떤 음식을 먹고 싶어요, कस्तो खाना खान चाहनुहुन्छ। 어디에 가고 싶어요, कहाँ जान चाहनुहुन्छ। अनि 무엇을 배우고 싶어요, के चाहिँ सिक्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ भयो कि। ल म तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको आफ्नो पर्सनल ओपिनियन 자기 의견을 말해주시면 됩니다. 네, 이제부터 제가 질문을 해보겠습니다. 1번 어떤 신발을 사고 싶어요?
운동화를 사고 싶어요.
운동화를 사고 싶어요. 그 다음에 어떤 음식을 먹고 싶어요?
삼겹살 먹고 싶어요.
치킨 먹고 싶어요.
네, 치킨 먹고 싶어요. 삼겹살을 먹고 싶어요. 아니면 매운 음식을 먹고 싶어요. 에? अथवा 단 음식을 먹고 싶어요. 이렇게 이야기해 보시면 됩니다. 그 다음에 다음 거 어디에 가고 싶어요?
제주도에 가고 싶어요.
제주도에. 진짜요?
네.
네, 그러면 제주도 어느 곳에서 제일 가고 싶어요? 제주도को कुन ठाउँमा जान चाहनुहुन्छ?
몰라요. 제주도 알아요.
아, 그거는 몰라요. 오, 그래요? ठिक छ। 제주도मा चाहिँ एउटा चाहिँ के छ भनेपछि 성산 일출봉 भन्ने चाहिँ छ है, अरू धेरै कुराहरू छ। पछि एकचोटि जानु होला, त्यहाँ त म पनि गएको छैन, मेरो पनि जाने एउटा प्लान चाहिँ छ है। ठिक छ। त्यसपछि 무엇을 배우고 싶어요?
한국말을 배우고 싶어요.
네, 한국어를 배우고 싶어요. 아니면 한국말을 배우고 싶어요.
한국어를 배우고 싶어요.
त यसरी चाहिँ भन्नु होला। अब हामी अलिकति फेरि अगाडि 조금 앞으로 넘어갈게요. 그 다음에 यहाँ नै होला है। ल अब यहाँनिर हेर्नुहोस् त, हिजो हामीले कहाँनिर चाहिँ सिधा प्रयोग गरिन्छ, कहाँनिर चाहिँ सिन्दा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ अगाडिको कुरामा सिकेको थियौँ भने अहि र मुनपप इलमा आज चाहिँ इप्ता र हादाको दिएको छ कि है। अहि भनेको शब्दावली, मुनबप भनेको व्याकरण है। मुनबप भन्दा पनि मुनपप भनेर उच्चारण गर्न सकिन्छ। 무엇을 입었어요 अनि 어떤 액세서리를 했어요 भनेर भन्छ है। के चाहिँ तपाईँहरूले लगाउनु भयो अथवा कुन एक्सेसरी चाहिँ गर्नुभयो है, त्यो कुरा चाहिँ भन्छ। 입다 चाहिँ जस्तो हेर्नु त, 티셔츠를 입다 हुन्छ, 셔츠를 입다 हुन्छ, 블라우스를 입다 हुन्छ, 코트를 입다 हुन्छ, 바지를 입다 हुन्छ, अनि 청바지를 입다 हुन्छ, 치마를 입다, 원피스를 입다, 점퍼를 입다, 조끼를 입다 हुन्छ कि। 티셔츠 भनेको के हुन्छ भन्नु त?
टी-सर्ट।
टी सर्ट नै भइहाल्यो। 셔츠 भनेको सर्ट नै भइहाल्यो।
सर्ट।
अनि ब्लाउज भनेको ब्लाउज नै भइहाल्यो।
ब्लाउज।
अनि 코트 भनेको कोट।
कोट भइहाल्यो।
바지 भनेको
प्यान्ट।
प्यान्ट। अनि 청바지 भनेको
हाफ प्यान्ट।
जिन्सको प्यान्ट भनेर भन्छ है। हाफ प्यान्टलाई चाहिँ फानफाजी भन्छ है।
फानफाजी।
फानफाजी भनेको चाहिँ हाफ प्यान्ट भयो। यो 청바지 भनेको जिन्स प्यान्ट के, JEANS jeans प्यान्टलाई चाहिँ 청바지 भन्छ। अनि 치마 भनेको
जामा।
स्कर्ट, जामा।
अनि वान पिस भनेको
वान पिस।
वान पिस।
वान पिस के, माथिदेखि तलसम्म सर्लक। यो हाम्रो केटी साथीहरूलाई अझ राम्रो थाहा होला है, मलाई चित्र त्यति बनाउन आउँदैन, यो त अब भएन है। तलदेखि माथिसम्म सर्लक्क हुन्छ, त्यसलाई चाहिँ वान पिसु भन्छ। दुईवटा छ भने तल माथि, माथि एक तल दुई छ भने थु पिसु, तिनवटा छ भने श्री पिसु भन्छ। तिनवटालाई कोरियनले थ्री भन्दैन, श्री भन्छ नि त है। अनि जम्फ भनेको के हुन्छ भन्नु त?
थाहा भएन सर यो त।
जम्फ भनेको जम्फर नै हो, अथवा यसलाई JACKET ज्याकेटलाई पनि जम्फ भन्छ के है। जम्फ भनेको जम्फर हुन्छ।
हुडी हो सर।
हजुर,
हुडीलाई भन्छ।
हुडी ज्याकेट पनि भन्छ है, ज्याकेटलाई पनि जम्फ नै भन्छ है। हुडी पनि हो कि, हुडी पनि हो, यो ज्याकेटलाई पनि जम्फ नै भन्छ है। छोक्की भनेको के हुन्छ नि?
हाफ यो।
हाफ भेस्ट भनेर बुझ्नुहोस् न होइन, भेस्ट जस्तो फुटबल खेल्दाखेरि लगाइन्छ नि त होइन, छोक्की भनेर, त्यसलाई भन्छ छोक्की। अनि हादा भनेको चाहिँ गर्नु है, कुन कुन जस्तो। अब यो कुरामा चाहिँ स्कापुरुल हादा भनेर भन्छ के। स्कापु भनेको के हुन्छ?
स्क्याप।
स्कार्फलाई भन्छ के। स्कार्फ त्यो केटी मान्छेहरू अथवा केटा मान्छेहरूले घाँटीमा बेर्नुहुन्छ नि, त्यसलाई भन्छ स्कार्फ है। इङ्ग्लिसमा SCARF scarf भन्छ नि, त्यसलाई चाहिँ स्कार्फ भनेर भन्छ कि। मोक्तोरी भनेको के हुन्छ?
गलबन्दी।
गलबन्दी है, मफलर, गलबन्दी भनेर भन्न सकियो, एउटै कुरा हो। अनि खिकरी भनेको के हुन्छ?
झुम्का।
इयरिङ।
झुम्का, इयरिङ, कानमा लगाउने, कानमा लगाउनेलाई खिकरी भन्यो। अनि घाँटीमा लगाउने मालालाई के भन्छ?
मोक्करी।
मोक्करी भन्छ के है। ल ठिक छ। ए हो, यसमा चाहिँ मेन तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ थिचछु इप्ता हुन्छ, सछु इप्ता। अब यो सबै भएको चाहिँ इप्ता लगाइयो पछाडि, अनि यो पछाडि भएकोमा चाहिँ हादा लाग्दो रहेछ। यति 여기까지 기억하시면 됩니다. है, 스카프를 하다, 목도리를 하다, 귀걸이를 하다, 목걸이를 하다 이렇게 보이시면 됩니다. 그 다음에 이 옷이 어때요? गरे। अब यो कपडा चाहिँ कस्तो छ त्यो कुरा भन्न जानु पर्यो कि, जस्तो लामो छ, छोटो छ, त्यो टाइपको होइन, त्यो कुरा चाहिँ हुन्छ। जस्तो खिरीगा चाल्ता भनेको के हुन्छ?
लम्बाइ छोटो हुनु भन्छ।
लम्बाइ छोटो हुनु।
लम्बाइ छोटो हुनु। खिरी भनेको चाहिँ लम्बाइ हो, चाल्ता भनेको चाहिँ के हुन्छ? छोटो हुनु भन्ने चाहिँ हुन्छ। अनि खिरीगा खिल्दा भनेको
लम्बाइ लामो
लम्बाइ लामो हुनु।
लम्बाइ लामो हुनु अथवा लम्बाइ लामो छ। हेर्नु त यो फोटोबाट पनि देख्न सकिन्छ, यसको चाहिँ छोटो भयो, यो चाहिँ यहाँनिर चाल्ता भयो, अनि यो चाहिँ हेर्नु त यहाँसम्म छ, खिल्दा भयो लामो। फान्देमाल पनि हो कि बच्चीसम्म पनि चाहिन्छ है, चाल्ताको फान्देमाल खिल्दा, खिल्दाको फान्देमाल चाल्ता भन्ने भयो। अनि फ्यनादा भनेको के हुन्छ?
सहज।
सजिलो हुनु।
सजिलो हुनु कि यो चाहिँ मैले कस्तो सजिलो भएको छ नि यो कपडा भन्ने हुन्छ नि, त्यसलाई चाहिँ फ्यनादा भनेको कम्फर्टेबल, सजिलो हुनु। अनि डिजाइनी माओमे थुल्दा भनेको
डिजाइन मन पर्नु।
डिजाइन मन पर्नु।
माओमे थुल्दा भनेको चाहिँ मन पर्नु है। डिजाइन भनेको त डिजाइन नै भइहाल्यो, DESIGN design नै हो, डिजाइन मन पर्नु भन्ने चाहिँ हुन्छ है। ठिक छ। अब चाहिँ अलिकति तल हेरौँ त, 친구와 옷에 대해 이야기해보세요 भनेर भन्छ। साथीसँग कपडाको बारेमा कुराकानी गरी हेर्नुहोस् भन्छ है। जस्तो यिनीहरूले एउटा नर्मल टक गरेको छ है, सानो छोटो मिठो नर्मल टक। होसी अत्ते हो कपडा कस्तो छ भन्यो होइन। अनि यो केटीले हेर्नु त मक्ख भएर अलिकति राम्रो तरिकाले के दिइरहेछ, 티셔츠는 편하지만 치마는 길이가 좀 짧아요। टी सर्ट चाहिँ ठिक भए तापनि, सजिलो भए तापनि, सहज भए तापनि, कम्फर्टेबल भए तापनि अलिकति यो छिमा स्कर्ट चाहिँ खिरीगा चोम चाल भयो, अलिकति लम्बाइ चाहिँ छोटो छ भनेर भन्छ कि है। उसले यो किनेको रहेछ, मेबी किनेको थियो होला, त्यही कुरा साथीले सोद्धाखेरि 티셔츠는 편하지만 치마는 길이가 좀 짧아요, लामो छ भने खिरीगा चोम खिरयो भनेर भन्न सक्यो है।
रह्यो।
ल अब हामीले यो ग्रामर पढ्छौँ। ग्रामर सेक्सनको लागि मैले यता फेरि त्यसको लागि पनि डकुमेन्ट बनाएको छु। त्यो कुरालाई हेरौँ त एकछिन। यहाँनिर छ होला, मेबी यहाँनिरै छ है। ल, आ फोदा भनेको चाहिँ गरेर हेर्नु अथवा यसैमा फेरि पास्ट फर्मको आयो, जस्तो आ अ फास्सयो भनेपछि गरेको छु अथवा गरेको अनुभव छ भनेर के। जस्तो सौरे खाफासयो भनेपछि सौलमा गएको छु अथवा सौलमा गएको अनुभव छ, गई हेरेको छु अथवा गएको अनुभव छ के। जस्तो अगाडि एकजनाले छेजुदोको कुरा गर्नुभएको थियो, छनुन छेजुदो ए खाफासयो, म चाहिँ छेजुदोमा गएको छु अथवा छेजुदोमा गएको अनुभव छ भन्ने ग्रामर चाहिँ हो के है। आ अ फोदा है, आ फोदा भनेको नर्मली यो 현재 시제को कुरा भयो है, वर्तमान कालको। तर यसैलाई ख्वाग सिजे, ख्वाग भनेको पास्ट काल होइन, पास्ट टेन्स, पास्ट टेन्समा चाहिँ फास्सयो, आशय असय लगाउनु पर्यो नि त, त्यसरी चाहिँ बनाउन सकिन्छ। यो थोङ्सा क्रियापदसँग लाग्छ है, क्रियापदसँग अ फोदा भए पनि आ पनि हुन्छ अगाडि, आ अ फोदा नै हो। त्यसपछि 경험을 말할 때나 권유할 때 사용해요 भनेर भन्छ है। यो यहाँनिर के भन्न खोज्यो भनेपछि तपाईँको 경험 भनेको अनुभव हुन्छ, अनुभव भन्दाखेरि भन्ने बेलामा वा 권유하다 भनेको चाहिँ के हुन्छ भने कसैलाई रेकमेन्ड गर्ने बेला के सिफारिस गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ भयो है। अब यहाँनिर के लेखेको छ भनेपछि क्रियापदसँग जोडेर थोङ्सासँग जोडेर आफ्नो अनुभव जनाउन यो व्याकरणको प्रयोग गरिन्छ। मैले चाहिँ डटर गरेको जस्तो छन साम्गेथाङुल मगफासयो, मैले चाहिँ साम्गेथाङ खाएको छु अथवा खाएको अनुभव छ, खाइ हेरेको छु भन्ने टाइपको भयो क्या, भने त्यहाँनिर आफ्नो ख्यङ्गम बतायो नि त, अनुभव बतायो नि त है। त्यस्तै हो। अलिकति हामी अहिले इक्जाम्पल उदाहरणबाट अझ विस्तृत रूपमा बुझ्नेछौँ। त्यसपछि नेपाली भाषामा यसको जस्तो मक्ताको मग फोदा खाइ हेर्नु, खाइ हेर्नु अथवा खाएको अनुभव छ है। खाइ हेर्नु भनेपछि खाइसकेपछि त अटोमेटिक के हुने भयो त, खाएको के छ, अनुभव छ भन्ने अर्थ चाहिँ हुन्छ भन्ने चाहिँ हुन्छ। अब यो प्रयोगको नियम एकदमै सजिलो छ है। यो तपाईँहरूले टेबलमा हेर्दा चाहिँ ओहो इट्स के भन्छ कम्प्लिकेटेड होइन, एकदम जटिल जटिल छ, फोक्सा पादा भन्ने त्यस्तो टाइपको देखिए तापनि त्यो गाह्रो छैन। नर्मली हामीले अरू ग्रामरमै पढे जस्तो वाक्यको अन्तिममा, वाक्य भन्दा पनि भिएसटी है, भब स्टिम अथवा धातु अगान भन्छ, यसको अन्तिममा चाहिँ आ र ओ छ भने आ फोदा लगाउने, अनि आ र ओ छैन भने इन्टु भनेको छैन भने अथवा अप्सुमियन भनेर बुझ्नु होला यो ग्रामर पढाउँदाखेरि, छैन भने के हुन्छ अ फोदा लगाउने, अनि हादा छ भने सिधै के बनाइदिने, हे फोदा बनाउने के है, सजिलो छ। जस्तो खादाको खा फोदा गई हेर्नु, आन्ताको आन्जा फोदा बसी हेर्नु, सादाको सा फोदा किनी हेर्नु भन्ने कुरा भयो। मक्ताको मग फोदा खाइ हेर्नु, थुत्ताको चाहिँ अलिकति यहाँनिर हेर्नु त स्टार लगाएको छ भनेपछि यो चाहिँ नियमभन्दा अलिकति फरक छ भनेर बुझ्नु पर्यो। थुत्ताको थुर फोदा, दको जहिले पनि फुल्कियो रियोलमा परिवर्तन हुन्छ नि, जस्तो थुर यो सुन्छु हुन्छ होइन, त्यसैले थुर फोदा सुनि हेर्नु। चिक्ता भनेको खिच्नुहुन्छ, साजिनुल चिक्ता, चिग फोदा भनेको खिची हेर्नु है। यो फोटो खिच्नु मात्र नभएर अन्य अवस्थामा पनि लाग्छ है। जस्तो थोजाङुल चिक्ता भनेको चाहिँ स्ट्याम्प हान्नुहुन्छ, अनि अर्को फाल्लो चिक्ता भनेको कुनै मेसिनको तल खुट्टाले दबाउनु पर्ने छ भने त्यति बेला पनि चिक्ता भन्ने चाहिँ हुन्छ। यो चाहिँ एकोर्डिङ टु सेन्टेन्स अनुसार अलिकति फरक अर्थ पनि लाग्छ।
कादोहरूलाई नि कादो चिक्ता भन्दो रहेछ नि सर।
हजुर,
कादोहरूलाई के जो हाम्रो कादो हुन्छ नि, कार्ड एटिएम कार्डहरू त्यसलाई नि चिक्ता नै भन्दो रहेछ नि सर।
चिगजुसेयो होइन, थेयजुसेयो भन्छ टच गर्नलाई त, चिक्ता त्यति बेला पनि भन्छ, त्यो टाइपमा पनि भनिरहन्छ।
हजुर।
ल, खोङ्बु हादा भनेको अध्ययन गर्नु चाहिँ खोङ्बु हे फोदा अध्ययन गरी हेर्नु, इरादाको चाहिँ इरे फोदा काम गरी हेर्नु, उन्दोङ हादाबाट उन्दोङ हे फोदा के भन्छ व्यायाम गरी हेर्नु भन्ने कुरा चाहिँ भयो। यसैमा यदि पास्ट फर्मको आशय असय थियो भने उन्दोङहे फास्सयो भनेको व्यायाम गरेको चाहिँ अनुभव छ अथवा व्यायाम गरिसकेको छु भन्ने टाइपको चाहिँ भयो कि है। अब माथिको कुरा छ आओ इसुम्यन आपोदा, आओ अप्सुम्यन अपोदा, हेदा इसुम्यन हेपोदा है, सजिलो छ। अब यही कुरालाई चाहिँ अब हामी उदाहरणबाट बुझ्छौँ है। जस्तो इल्बनमा हेर्नु त, 한국 음식을 먹어봤어요। मैले कोरियन खाना खाएर हेरेँ के, 먹어봤어요 खाएर हेरेँ अथवा खाएको अनुभव छ भन्ने चाहिँ भयो है। 이 옷을 입어보세요 भनेपछि यो कपडा चाहिँ लगाई हेर्नुहोस् भन्यो के। कसैलाई रेकमेन्ड गर्दा पनि यो आ अ फोदा लगाइन्छ भनेर भनेको थियो नि, हो यहाँनिर चाहिँ खोन्यु हादा भन्छ कोरियनमा, खोन्यु हादा हो। यो कसैलाई रेकमेन्ड गर्नु छ भने है, रेकमेन्ड गर्नु छ भने त्यति बेला पनि आ खोदाको लगाइन्छ। जस्तो यी उम्सिकुल भगफोसे यो खाना खाइ हेर्नुहोस् भन्दाखेरि पनि लगाउन सक्यो नि त होइन। अनि साम्बरमा हेर्नु त, 한국어로 말해봐요 है, कोरियन भाषामा बोलेर हेर्नुहोस् भनेर चाहिँ भयो है। अनि 제주도에 가봤어요, 제주도मा गएको अनुभव छ है अथवा 제주도मा जानुभएको छ भन्ने कुरा चाहिँ हो के है। अनि 다시 한번 해보세요, फेरि एकचोटि गरी हेर्नुहोस् है। त्यसरी चाहिँ यो आ अ खोदा भन्ने ग्रामर चाहिँ लगाउन सकिन्छ। अब यो अन्तिममा हेर्नु त, हेक्सिम छङ्नी भन्छ, इम्पोर्टेन्टको समरी तपाईँलाई। अन्तिममा के छ भनेपछि कामको अनुभव गर्न प्रयोग हुन्छ है। मैले चाहिँ यस्तो गरेको अनुभव छ भन्दाखेरि चाहिँ आ अ फोदा, मग फोदा, मग फास्सयो खाएको अनुभव छ, खाफास्सयो गएको अनुभव छ होइन, त्यसरी चाहिँ भन्न सकियो। अनि केही प्रयास गरेर हेर्न प्रयोग हुन्छ। जस्तो 이 일이 힘든데 어떻게 해요, यो काम चाहिँ गाह्रो जस्तो छ होइन, गाह्रो छ कसरी गर्ने होला न, 한번 일해보세요, एकचोटि काम गरी हेर्नुहोस् भनेर कुनै पनिलाई ट्राई it के, try it once time try it, यो गरी हेर्नु न भन्दाखेरि त्यति बेला पनि प्रयोग हुन्छ। र यो छङ गर्दा भन्छ कि यो छङ हादा अथवा खोन्यु हादा भन्छ। खोन्यु हादा भनेको रेकमेन्ड अथवा सिफारिस गर्दा, यो छङ भनेको पनि अनुरोध गर्दा त हो। कसैलाई यो गरी हेर्नुहोस् न, खाइ हेर्नुहोस् न, जस्तो गई हेर्नुहोस् न होइन, त्यस्तो भन्दाखेरि चाहिँ जस्तो 연습해보세요 होइन, अभ्यास गरी हेर्नुहोस् हो, त्यो टाइममा चाहिँ के हुन्छ, 읽어보세요 पढी हेर्नुहोस्, 이야기해보세요 कुराकानी गरी हेर्नुहोस् भन्ने चाहिँ हुन्छ नि त होइन। यो सँग गर्दा धेरै प्रयोग हुन्छ, हेपोसेयो गरी हेर्नुहोस्, ट्राई it भन्ने कुरा चाहिँ भयो। ल ओके, ल मान्दुल्दा भन्ने चाहिँ बनाउनु हुन्छ है। ल यसको प्रयोग गरेर एउटा वाक्य बनाउनु त, ल भन्नुहोस् त मलाई। जस्तो खिम्ची, ल साधारण कुरा दिएँ मैले, खिम्ची बनाई हेर्नुहोस्, यो भन्दा कसरी भन्ने ल भन्नु त तपाईँहरू।
김치를 만들어 보세요.
खिम्ची를 만들어 보세요। मैले चाहिँ खिम्ची बनाएको अनुभव छ भन्नलाई कसरी भन्ने त फेरि?
제가 김치를
김치를 만들어
만들어 경험
봤어요 भनेपछि भयो के, त्यो ख्यङम लेख्नै पर्दैन। ख्यङम भनेको अनुभव त हो कि, तर यो ग्रामर भनेको अनुभव बताउने ग्रामर हो, त्यो कारणले खिम्ची를 만들어 봤어요, खिम्ची बनाएको अनुभव छ। जस्तो अर्को सौरे खापास्सयो, सौलमा गएको अनुभव छ है। ल यतिसम्म ग्रामर बुझेपछि लगभग पुग्यो। ठिक छ। ल जस्तो अब किताबमा दिएको केही उदाहरणहरू हेर्छौँ है। किताबमा दिएको हेर्नुहोस् त, 이 원피스 디자인이 마음에 들어요।
제 사이즈가 있어요 भनेर भन्छ। यो वान पिसको डिजाइन चाहिँ मलाई मन पर्यो। 마음에 들다 भनेको मन पर्नु, मन पर्यो। 제 사이즈가 있어요, मेरो साइजको छ त भन्ने कुरा है। साइजुलाई हिजो हामीले अर्को के पनि भन्छ भनेर पढाएको थियौँ, छिसु है। छिसु भनेको पनि के हुन्छ? मेबी यस्तो है, छिसु भनेको पनि साइज हुन्छ है। यहाँनिर हेरौँ त, छिसु भनेको साइज जस्तो। ल यी हेर्नु त, यहाँनिर हेर्नु त, छिसु साइजका चाक्ता भन्छ। छिसु भनेको पनि साइज हुन्छ। साइजु भनेको अङ्ग्रेजी शब्द आएको, छिसु भनेको पनि के हुन्छ त? साइज नै हुन्छ है। ल छिसु भनेको के हुन्छ त? साइज। ओके। 네, 이걸로 한번 입어보세요। यो एकचोटि लगाएर हेर्नुहोस् त भन्दाखेरि चाहिँ 이걸로 한번 입어보세요 भनेर भन्न सकियो। अब जस्तो 예문मा हेर्नु त, उदाहरण वाक्यमा चाहिँ के छ भनेपछि यो ग्रामरलाई प्रयोग गरेर 제주도 가봤어요, 제주도मा गएको अनुभव छ अथवा 제주도 जानुभएको छ भन्न सकियो। 네, 작년 여름에 가봤어요। 작년 भनेको गत वर्ष है। हजुर गत वर्षमा, गत वर्षको ग्रीष्ममा गर्मीमा चाहिँ गएको अनुभव छ अथवा गएको छु भन्ने कुरा चाहिँ भयो। 작년, 금년 भनेर भन्न सकिन्छ। 금년 पनि भन्छ गत वर्ष। ए 금년, मेबी 금년 नै होला, अलिकति कन्फ्युज भयो। ठिक छ, ओके। 라우만씨 한국 음식 중에 삼계탕 먹어봤어요 भन्छ। राउमानजी कोरियन खाना मध्येमा सामग्यताङ खाएको अनुभव छ भन्छ। त्यसपछि 이 운동화가 아주 편해요। यो स्पोर्ट्स सु चाहिँ एकदमै कम्फर्टेबल छ। 한번 신어보세요, एकचोटि लगाइ हेर्नुहोस् भनेर आफ्नो अनुभवको बारेमा कुरा गर्दा अथवा कसैलाई यो गरी हेर्नुहोस् न भनेर भन्दाखेरि चाहिँ यो आ अ फोदा भन्ने ग्रामरको चाहिँ प्रयोग गर्नु।
भर्खर म्युट भयो।
म्युट कस्तो, मेरो आवाज सुन्नु भएको छैन?
सुनिएको छ सर, उता बाहिर कुरा आएर होला। ठिक छ।
ठिक छ, ओके। म अब त्यसो भए अगाडिको कुरा पढ्छु, तपाईँहरूले चाहिँ सबैले माइक खोलेर पछाडिको कुरा भन्नुहोस् है। कुन वर्डलाई चाहिँ पछाडि बनाउँदा कसरी बनाइन्छ भन्ने कुरा है। अगाडि हामीले पढिसकेको छौँ। इन्डिङमा आ अथवा ओ छ भने आ फोदा, त्यो बाहेक अन्य छ भने अ फोदा, अनि हादामा इन्डिङ भएको क्रियापद छ भने हे फोदा बनाउने। जस्तो छात्ताको के हुँदो रहेछ भन्नु त?
छाजा फोदा।
छाजा फोदा। साल्दाको?
सारा फोदा।
सारा फोदा है। इप्ताको?
इब फोदा।
अनि सिदाको?
स फोदा।
स फोदा। अनि 공부하다को?
공부해 보다।
अनि 일하다को?
이래 보하다।
इरे फोदा है। काम गरी हेर्नुहोस् भन्नु पर्यो भने इरे पोसेयो, काम गरी हेर्नुहोस् भनेर बनाउन सकियो। ल अब यहाँनिर के दिएको छ हेर्नु त, 다른 사람에게 경험을 물어보세요 भन्छ। अरू मान्छेलाई अथवा अर्को व्यक्तिलाई अनुभव चाहिँ सोधी हेर्नुहोस् भनेर भन्छ है। जस्तो उदाहरणमा एउटा हेरौँ त, फोगीमा इप्ता भन्छ, यो सबैमा इप्ता लाग्यो। जस्तो हानबोगुल इप्ता, आओजाई इप्ता, खिमोनो इप्ता, छिफाओ इप्ता भनेर भन्छ है। यो सन्दर्भमा जस्तो इरिङसी 한복 입어봤어요 भन्छ। 아니요, 아직 못 입어봤어요. 한번 입어보고 싶어요 भन्छ। इरिङजी 한복 भनेको कोरियाको परम्परागत लुगा लगाइ हेर्नु भएको छ भन्छ। 아니요 छैन, 아직 못 입어봤어요 अझै लगाएको अनुभव छैन, एकचोटि चाहिँ लगाउन चाहन्छु भनेर भन्छ। ल एकचोटि तपाईँहरू आएर वाक्य बनाउनु त, दुईजना आउनु। कल्पना म्याम आउनु, त्यसपछि पुरुषोत्तम सर आउनु त। कल्पना अनि पुरुषोत्तम सर माइक अनम्युट गरेर आउनु त। ल माइक अनम्युट गरेर आउनुहोस् त। आउनुभयो?
हजुर।
ल वाक्य बनाउनु त उदाहरणमा दिए जस्तै।
이링 씨 축구 운동 해봤어요?
Sir बोल्न मिल्दैन है, मियाने요।
ए ल अब अर्को है। त्यसो भए अर्को एकजना कसलाई बोलाउँ भनेपछि समीर लक्ष्मण सर पनि काममै हुन्छु भन्ने जस्तो लाग्थ्यो। रेशमी बोल्न मिल्छ?
हजुर सर।
ल त्यसो भए हजुर आउनु त। हाम्रो 19-20 जना हुनुहुन्छ एडमिसन भएको विद्यार्थीहरू, तर हराउनु भयो कि बिचमा, पढ्न पनि छोडिदिनु भयो। हुन त अब रेकर्डेड भिडियो हुन्छ, बरु त्यो भिडियो हेर्छु भन्ने सोच्नुहुन्छ कि किन हो, पार्टिसिपेटै हुनै छोडिदिनु भयो है। ठिक छ, ल बनाउनु त, वाक्य बनाउनु त। ल यो बनाए पनि बनाउनु अथवा यो आओजाई प्रयोग गरेर बनाउँदा पनि भयो।
रेशमी 씨 축구 운동을 해봤어요?
아니요, 아직 못 운동해 봤어요.
아니요, 아직 못 해봤어요 भन्ने है।
아니요, 아직.
아니요, 아직 못 해봤어요. अझै गरेको छैन। 한번 के भन्छ?
안,
हादा किरा आयो भनेपछि ल यो पेनले लेखेन, यसरी बनाउने त। 한번 해보고 싶어요 भन्नु पर्यो नि त, गर्न चाहन्छु भने चाहिँ 해보고 싶어요 है, यसरी भन्न सकिन्छ। ल यो हामीले अगाडिको युनिटमा पढे जस्तो लाग्छ। यो आओजाई भनेको के हो?
चिनिया पोसाक, ए भियतनामी महिला परम्परागत पोसाक।
भियतनामी महिलाको परम्परागत पोसाकलाई के भनिन्छ? आओजाई भनेर भनिन्छ। खिमोनो भनेको के हो?
जापानिज परम्परागत पोसाक।
जापानिज परम्परागत महिलाले लगाउने परम्परागत पोसाकलाई खिमोनो भन्छ भने यो छिप्पाओ भनेको चिनिया है, चिनिया। ल यो कुरा पनि यतिसम्म पनि तपाईँलाई ज्ञान राखेपछि राम्रो भयो। छिप्पाओ भनेको चिनिया महिलाले लगाउने, खिमोनो भनेको जापानिज महिलाले लगाउने, आओजाई भनेको भियतनामी महिला लगाउने। यो एकदम राम्रो हुँदो रहेछ है, चिटिक्क के कुर्ती जस्तो देखिने, एकदम शरीरमा फिट देखिने, राम्रो सुहाउँदो रहेछ। मैले फोटो देखेको थिएँ। ठिक छ। अब त्यसै गरी 2 नम्बरको चाहिँ, ल 2 नम्बरको पनि तपाईँ दुईजना नै आउनु भएको छ, ल 2 नम्बरको पनि बनाइ हेर्नु त।
रेशमी 씨 부산에 여행을
हाफासयो भन्नु पर्यो।
여행을 가봤어요?
ल म तपाईँहरूलाई सिकाइदिन्छु है, अलिकति तपाईँहरूलाई आइडिया नै नलिएको जस्तो लाग्यो। ल हेर्नु त, यसमा गाह्रो केही पनि छैन, अल्झिनु पर्ने कुरा केही पनि छैन। जस्तो हिरिङसी भने जस्तै तिङ तिङ तिङ, ए पेन लेखेन त है, तिङ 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 सी होइन, डट डट सी अगाडि रेशमी जुन लेखे पनि भयो। जस्तो यहाँ हानबोक दिएको छ, हानबोक जस्तो यहाँनिर बुसान मध्ये एउटा बुसान लेखिदिउँ न त, के गाह्रो छ त, बुसान है, बुसान। अनि त्यसपछि इब फासयो भनेको इप्ताबाट बनाएको के, इप्तालाई बनाउनुको लागि के बनाउनु पर्यो त, इब। अब दा हटाउँदा इप मात्र बच्यो। अब यसमा आ र ओ थियो भने आस आफासयो बनाउने हुन्थ्यो, तर आओ बाहेकको अरू भएकोले अ जोडियो के, इब होदाको सिधै फासयो है, पछाडि सबैमा फासयो, केही पछाडि सोच्नुपर्ने छैन। हो त्यस्तै अब हेर्नु त, तेङ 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 भनेको डट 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 जी भुसान खादाकोलाई बनाउनु पर्यो कि, आ भएको कारणले गर्दा खामा डबल आए पनि एउटा आ नै लेखिन्छ, भुसान खा फासयो भन्ने चाहिँ हुन्छ है, भुसान खा फासयो। अब हेर्नु त, आनियो आजिक, आनियो आजिकसम्म माथिको सेम नै लेख्न सकियो कि। मोत भन्ने ग्रामर पनि हो के, गर्न सक्दिनँ अथवा सकेको छैन भन्ने यो चाहिँ नेगेटिभ बनाउने ग्रामर हो। जस्तो इब फासयो, अब सेम हेर्नु त, आनियो आजिक मोत खा फासयो, सेम नै हो त, खा फासयो। त्यसपछि अन्तिममा हानबन, हानबन नै हुन्छ सेम। इब फोगो भने जस्तै खा फोगो के, खादाको खा फोगो, अनि गोसिप्ता भन्ने ग्रामर लगाएको के, जटट गर्न चाहन्छु भनेको, त्यसैले खा फोगो सिप भयो है। यसरी चाहिँ तपाईँहरूले सबैको बनाउन सक्नुहुन्छ। ल जस्तो अब 3 नम्बरको मैले सरस्वती भनिदिएँ है।
सस्तो 3 नम्बरको हेर्नु त। ल, 냉면 먹어봤어요? 냉면 भनेको चिसो होइन, कोल्ड नुडल्स, चिसो चाउचाउ चाहिँ खाएको अनुभव छ अथवा खाइ हेर्नु भएको छ? 냉면 먹어봤어요? 아니요, 아직 못 먹어봤어요 है, 못 먹어봤어요. 한번 먹고 싶어요 है, 먹어보고 싶어요. यसरी चाहिँ बनाउन सकिन्छ है। ल, अब यसमा अरू त मिनिङहरू त्यस्तो केही छ त? छुक्कु भनेको फुटबल भइहाल्यो, नोङ्गु भनेको बास्केटबल भइहाल्यो, थुङसान भनेको ट्रेकिङ गर्नु, हाइकिङ गर्नु, बन्जी जम्प भनेको बन्जी जम्प नै हो, बुसान, ख्यङजु, छेदुजो, वेगुक यो ठाउँको नाम भइहाल्यो, वेगुक भनेको विदेश है। अनि नेङम्यन भनेको चिसो चाउचाउलाई भन्यो, कोल्ड नुडल्स, सामगेथाङ भनेको कुखुराको मासु त्यो हुन्छ गर्मीमा खाने सामगेथाङ भइहाल्यो। फुलकोगी भनेको गोरुको पोलेको मासुको हुन्छ, पोलेको फ्राई गरेको टुक्रा टुक्रा सानो सानो हुन्छ, त्यसलाई फुलकोगी भन्छ। फिबिमफाप भनेको त मिक्स राइस, 비벼서 먹는 밥, 그거는 바로 비빔밥이에요। ल, अब 다른 사람에게 권유해 보세요 भन्छ, अरू मान्छेलाई पनि रेकमेन्ड गरेर हेर्नुहोस् भन्छ। जस्तो 이 옷을 입어보세요, 이 음식을 먹어보세요, 이 여행지 가보세요 भन्ने चाहिँ हो कि। जस्तो हेरौँ त, ओतको कुरा गर्दाखेरि यहाँनिर हानबोक भन्ने कुरालाई लिएर 한복이 정말 편하고 예뻐요। कोरियाको परम्परागत लुगा हानबोक चाहिँ साँच्चीकै सजिलो र सुन्दर छ। 한번 입어보세요 भनेर भन्नु पर्यो। उम्सिकको सन्दर्भमा के भन्नुहुन्छ त? ल भन्नु त, उम्सीको एउटाको नाम लिउँ, जस्तो खालबिथाङ। ल खालबिथाङ, ल खालबिथाङी 정말 맛있어요 है, 맛있어요। खालबिथाङ एकदमै स्वादिष्ट मिठो हुन्छ, it's so delicious. 한번 के बनाउनु पर्यो भन्नु त?
यो
한번 먹어
먹어보세요।
보세요 यसरी बनाउने के है। 갈비탕이 정말 맛있어요. 한번 먹어보세요 भनेर भन्नु। 여행지को जस्तो हजुर
हेजाङ्गोक राम्रै हुन्छ है सर? हेजाङ्गोक।
हेजाङ्गुक भन्दा पनि हुन्छ है। तपाईँलाई हेजाङ्गुक मनपर्छ भने हेजाङ्गुकी 정말
हजुर। हेजाङ्गोक 맛있어요। 한번 먹어
हेजाङ्गुकमा हेर्नु त, हेजाङ्गुक फाछिमायो हो, फाछिमाएको कारणले यी लगाइदिने।
국। हजुर।
हेजाङ्गुकी 정말 맛있어요.
해장국이 한 맛있어요. 한번 먹어보세요.
한번 먹어보세요 भनेर भन्छ। अब 여행지 भन्छ। 여행지 भनेको पर्यटकीय स्थल, जस्तो एकदम के भन्छ 제주도 नै भनौँ न त, 제주도 है, एकदम राम्रो ठाउँ। 제주도को बारेमा भन्नु पर्यो।
제주도에
제주도 자연 경치가 है, 자연 경치가, 자연 경치 भनेको प्राकृतिक दृश्य चाहिँ 아름다워요 होइन, 아름다워요 है, 아름다워요।
रमणी
ल 제주도 자연이, 제주도에 होइन अथवा 제주도에 자연이 자연 이 हुँदैन है। ल 자연 경치가, 제주도의 자연 경치가 아름다워요।
아름다요.
아름다워 हुन्छ है, 워요, 아름다워요।
워요.
한번
가보세요.
한번 꼭 अथवा नर्मल्ली 가보세요।
보세요.
एकचोटि गई हेर्नुहोस्। ल अब गइसकेको अनुभव छ भनेपछि 제주도에 가봤어요।
봤어요.
봤어요.
이 음식을 먹어봤어요 है।
먹어봤어요.
यसरी चाहिँ तपाईँहरूले है 여러 번 연습해보면 더 익숙해져요 है। धेरैभन्दा धेरै तपाईँले 연습 गर्नु पर्यो, एकचोटि गर्दा अलिकति उ लाग्छ कि। ल त्यसपछि मारागी वा थुत्कीमा चाहिँ के छ त हेरौँ त। हुएन्सी, ल हेर्नु त यहाँनिर के छ हेरौँ है। हुएन्सीका 옷가게에서 점원과 이야기해요 भनेर भन्छ। 다음과 같이 이야기해보세요। हुएन्सीले चाहिँ 옷가게 भनेको कपडा पसलको, 점원 भनेको विक्रेता, बिक्री गर्ने मान्छेसँग 이야기해요, कुराकानी गर्नुहुन्छ। 다음과 같이 तल सँगसँगै 이야기해 कुरा कुराकानी गरी हेर्नुहोस् भन्छ। तल दिएको जस्तै सँगसँगै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल दुईजना आएर रिडिङ गर्नु त यहाँनिर। ल अब हामीसँग धेरै समय छैन, त्यसैले चुम पाल्ली नाउँछ हो।
म गर्छु सर।
ल दुईजना आउनु त।
हजुर सर।
ल सुरु गर्नु, को चाहिँ छमोन बन्नुहुन्छ अनि को चाहिँ हुएन बन्नुहुन्छ?
ल सुरु गर्नुहोस्।
ल सुरु गर्नु त।
어서 오세요. 어떤 옷을 찾으세요?
정장 치마나 바지 있어요? 결혼식에서 입을 거예요.
네, 이쪽에 있어요. 이건 어떠세요?
그럼 이걸로 한번 입어보세요.
होइन, माथि छ 바지।
यो पढ्नु त, यो।
ए सर, मेरो त्यो सरी।
ठिक छ, ठिक छ, पढ्नु न।
아, 바지 허리가 조금 작아요. 더 큰 사이즈 있어요?
그럼 이걸로 한번 입어보세요.
ल ठिक छ। काम गरेर आउनु भएलाई कस्तो थकी जस्तो लाग्यो क्या तपाईँहरूको सुन्दाखेरि। काम त मैले पनि काम नै गरेको, गर्न त हजुरहरूले पनि गर्नु होला। ठिक छ। ल अब हेरौँ है। हो छमुनले हेर्नु त, पसलेले त यसरी नै भनिरहन्छ है। हामीले नर्मली बाटोमा हिँड्दाखेरि पनि यताउता जाँदाखेरि पनि ओसोसे हो ओसोसे हो भनेको तपाईँहरूलाई स्वागत छ, welcome छ, आउनुहोस् आउनुहोस् भनेको के होइन। हसोसे हो अतन ओसुल छाजुसे हो, कस्तो कपडा चाहिँ खोज्नुभयो होला है, कस्तो कपडा खोज्नुभयो, कस्तो कपडा तपाईँलाई चाहिएको हो भनेर भन्दाखेरि हुएनले के भन्छ हेर्नु त, 정장 치마나 바지 있어요 भन्छ। हो नाइना अगाडि हामीले पढेको ग्रामर। 정장 भनेको के हुन्छ भन्नु त? औपचारिक हुन्छ कि फर्मल ड्रेसको के, औपचारिक अङ्ग्रेजीमा फर्मल है, औपचारिक भन्ने हुन्छ। औपचारिक छिमा स्कर्ट वा भाजी इसयो प्यान्ट चाहिँ छ होला, छ। खेरोन्सिकेस इबुल कयो भन्छ, विवाह पार्टीमा, सिक भनेको पार्टी है, खेरोन्सिकेस विवाह पार्टीमा चाहिँ इबुल कयो लगाउने हो भन्ने कुरा चाहिँ गर्छ। उल कयो रिउल कयो भनेको भविष्यकालको कुरा गर्यो, लगाउने हो भनेर। 네 이쪽에 있어요. 이건 어떠세요? हजुरहरू यो साइडमा छ है, यो ठाउँतिर छ, यो चाहिँ कस्तो छ कस्तो हुन्छ भनेर भनिसकेपछि भाजी हरिका चुकुम चागायो भनेर भन्छ है। प्यान्टको कम्मर चाहिँ अलिकति सानो छ, 더 큰 사이즈가 있어요, अलिकति ठुलो साइजको छ त भनिसकेपछि 그럼 이걸로 한번 입어보세요। त्यसो भने यो एकचोटि लगाइ हेर्नुहोस् न भन्ने कुरा है। नर्मली अब हामीले सपिङ त धेरैचोटि गरिसकेको छौँ, सपिङ गर्दा हामीलाई धेरै जे जे भन्छ त्यही कुरा नै हो, ताकि फरक यति हो कि यहाँनिर कोरियनमा दिइरहेको छ। ल अब यसलाई हामीले त जति पढेर जति राम्रो प्रोनाउन्सिएसन गऱ्यो भने पनि अब विदेशी हो हाम्रो त्यो आउँदैन कि। कोरियनहरूको सुनौँ है, कोरियनहरूले अब कसरी गर्छ त। ल सुन्नुहोस् त तपाईँहरू। ओके ल 네, 잘 들으세요.
3과 이걸로 한번 입어보세요. 말하기 1. 후엔 씨가 옷가게에서 점원과 이야기해요. 다음과 같이 이야기해보세요. 어서 오세요. 어떤 옷을 찾으세요?
Korean.
정장 치마나 바지 있어요? 결혼식에서 입을 거예요. 네, 이쪽에 있어요. 이건 어떠세요? 바지 허리가 조금 작아요. 더 큰 사이즈 있어요? 그럼 이걸로 한번 입어보세요.
오, 잘 들었어요. 여러분 어땠어요?
네, 잘 들어요.
네, 잘 들었어요. 네, 다행이다. 그러면 ल अब तपाईँहरूले पढ्दाखेरि घरमा पनि 연습 गर्न मिल्यो है। अब यसरी बाती 청장 치마 파지को ठाउँमा 청장 जेकिट अथवा सच्छु राखेर पनि पढ्न सकियो। अनि 결혼식 भनेको विवाह पार्टी, 학부모 모임 भनेको 학부모 भनेको अभिभावक भन्ने हुन्छ है, अभिभावक होइन, अभिभावक मोइम भनेको भेला के है, अभिभावक भेला, अभिभावक भेला, अभिभावक जम्मा हुने बेला लगाउने हो भनेर भन्नु पर्यो है।
भेला जम्मा।
학부모 모임에서 입을 거예요 भनेर भन्न सकियो। अनि त्यसपछि 재킷 사이즈가 작아요 होइन, छागायो अलिकति सानो छ भनेर यसरी चाहिँ भन्न सकिन्छ। अब 2 नम्बरमा हेर्नुहोस् त, 여러분의 필요한 옷을 친구와 이야기해보세요 भन्छ। यहाँहरूलाई आवश्यक परेको लुगाको बारेमा साथीसँग 이야기해보세요, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर दुईजनाले कुराकानी गरेको छ है, हेर्नु त। 주말에 등산을 갈 거예요. 뭘 입는 게 좋을까요? भन्छ। सप्ताहन्तमा अथवा विकेन्डमा चाहिँ पहाड चढ्न जाने सोच गरिरहेको छु, हाइकिङ जाने सोच गरेको छु, हाइकिङ जाने विचार गरेको छु। 뭘 입는 게 좋을까요? के चाहिँ लगाउँदा राम्रो होला है, के चाहिँ लगाउँदा ठिक्क होला, ठिक होला भनेर भन्छ। अब यसले के सजेस्ट दिन्छ त है, रेकमेन्ड गर्दा के खोन्यु हाल्ते, खोन्यु हादा भन्ने हामीले अगाडि पढेको छ नि त है, खोन्यु हादा भन्छ। कसैलाई रेकमेन्ड गर्नु पर्यो भने डडड हे फस्यो भनेर भन्न सक्यो नि त होइन। जस्तो 편한 등산 바지나 청바지를 입어보세요 भन्छ कि कम्फर्टेबल खालको हाइकिङ गर्ने प्यान्ट र 청바지 भनेको के हो त, जिन्स प्यान्ट चाहिँ 입어보세요, लगाइ हेर्नुहोस् भनेर भन्छ है। हाइकिङ गर्दा ट्रेकिङ गर्दा चाहिँ जिन्स चाहिँ नलगाए कि बेस्ट है, बरु अरू लगाउँदा राम्रो। यति कुरा दियो। अब यो लिसनिङ पनि गरिदिउँ ल, अन्तिमको यति गरौँ, त्यसपछि आजलाई यति गरौँ ल। ल यो अन्तिमको हेर्नु त, 잠시두 씨가 점원과 이야기해요. 잘 듣고 답해보세요 भन्छ। यो 잠시두जीले चाहिँ 점원 भनेको पसले विक्रेता, क्लियरको भन्छ नि, CLERK क्लियरको विक्रेता के बेच्ने मान्छे बसेको हुन्छ त्यसलाई पसलेसँग चाहिँ कुराकानी गर्छ। 잘 듣고 राम्ररी सुनेर 답해보세요 जवाब दिनुहोस् भन्छ। 어떤 옷을 찾아요, उसले चाहिँ के किनेको हो त, अब यो धेरै कुराहरू दिएको छ, कुन भन्छ, कस्तो कलरको त्यो भनिरहेछ होला मेबी। अब के छ हेरौँ। अनि 잠시두 씨는 옷을 입어봤어요, 잠시두जीले चाहिँ कपडा लगाइ हेर्नुभयो भनेर भन्छ। एकछिन लिसनिङ सुनौ त। ओके,
듣기. 잠시드 씨가 점원과 이야기해요. 잘 듣고 답해보세요. 찾으시는 거 있으세요?
남자 바지 좀 보여주세요.
어떤 디자인을 찾으세요? 긴 바지나 짧은 바지 다 괜찮으세요?
긴 바지요. 편하고 주머니 있는 걸로 보여주세요.
이거 어떠세요? 주머니가 커서 아주 편하실 거예요.
좋네요. 그걸로 입어볼게요.
네, 이제 끝났습니다. 다시 한번 들어볼까요? 아니면 그냥 넘기면 돼요?
한번 들어.
들어봐요. 네, 그러면 다시 들어볼까요?
어?
듣기. 잠시드 씨가 점원과 이야기해요. 잘 듣고 답해보세요. 찾으시는 거 있으세요?
남자 바지 좀 보여주세요.
어떤 디자인을 찾으세요? 긴 바지나 짧은 바지 다 괜찮으세요?
긴 바지요. 편하고 주머니 있는 걸로 보여주세요.
이거 어떠세요? 주머니가 커서 아주 편하실 거예요.
좋네요. 그걸로 입어볼게요.
네, 이제 끝났습니다. 그 다음에 어떤 옷을 찾아요? 1번, 2번, 3번, 4번.
3번.
3번.
ल, 3번. पहिले चाहिँ तपाईँले खोज्नु भएको चिज के छ होला भनेर भनेको छैन, फाजी भन्छ।
हजुर।
कस्तो फाजी? खिन फाजी कि चालगुन फाजी, लामो कि छोटो? लामो तर के छुमनी भएको भन्छ कि छुमनी भनेको।
주머니
अब यही कुराले हामीले छुट्याउनु पर्यो।
फर्किने।
편하게 주머니 있는 긴
अँ 주머니 भनेको पकेट, नेपालीमा भन्नुपर्दा गोजी भएको के। हेर्नु त पहिले अब यो दुईवटा त मिल्दै नमिल्ने भयो, किनकि खिनफाजी कुरा गरेको छ। खिनफाजी मध्येमा पनि पकेट भएको भने चाहिँ पकेटै पकेट भएको छ नि त होइन?
हजुर।
यो हुने कुरै भएन। ल अनि इबनमा हेर्नु त, 잠시 두시는 옷을 입어봤어요?
네,
네.
네, 한번 입어봤어요.
네, 입어봤어요.
봤어요.
किनकि 마지막 때 네, 한번 입어볼게요 भनेको छ नि त होइन? एकचोटि लगाइ हेर्नेछु भनेको छ। त्यो कारणले गर्दा 네, 잠시 두시는 옷을 입어봤어.
봤어요.
ए यो मैले के लेखेको यस्तो हो? ल यसरी 입어봤어요 है। 네, 봤어요 यसरी चाहिँ लेख्न सकिन्छ। हुन्छ, आजलाई चाहिँ हामी यति नै गर्छौँ। त्यसपछि इक्कीवा सुगीदेखि चाहिँ फेरि हामी भोलि पढ्नेछौँ। ल ठिक छ। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치도록 하겠습니다. 네, 여러분 다들 안녕히 주무세요.
네.
네, 선생님 안녕히 주무세요.
네, 내일 뵙겠습니다.
네, 뵙겠습니다.
네, 주무세요.